साथीहरू, यिनी एक अमेरिकी सैनिक हुन्। यिनी अहिले जहाजमा इरानलाई नाकाबन्दी लगाउनको लागि गइरहेकी छिन्। एकछिन यिनका कुरा सुनौँ।
Mom, Dad, I miss you all so much, but I'm making a sacrifice for my country and my people. I love you.
यो भिडियोमा यी अमेरिकी सैनिकले अमेरिका र अमेरिकी जनताको स्वार्थ एउटै हो, तिनका लागि म बलिदान दिन गइरहेको छु भनेर रोइरहेकी छिन्। वास्तवमा अमेरिकी जनताको स्वार्थ र अमेरिकी सरकारको स्वार्थ फरक हो। अमेरिकी सरकारको स्वार्थ भनेको त्यहाँका पुँजीपतिहरूको, बैंकपतिहरूको फाइदासँग जोडिएको हुन्छ। इरानलाई कसरी कठपुतली बनाउने, त्यहाँको प्राकृतिक स्रोत साधन कसरी लुट्ने, कसरी त्यो देशलाई चाहिँ अरू देशमा आक्रमण गर्नका लागि प्रयोग गर्ने, जस्तै रुसमा, चीनमा, अरू देशमा आक्रमण गर्ने अथवा ती देशलाई घेराउ गर्नको लागि कसरी इरानको भूमि प्रयोग गर्ने। जस्तो कुनै बेला त्यहाँ राजा थिए, त्यो राजा छँदाखेरि अमेरिकाले प्रशस्तै चलखेल गर्थे त्यहाँबाट, इरानबाट, चीन विरुद्ध, रुस विरुद्ध। त्यही स्थिति फेरि ल्याउन खोजिरहेछ, त्यहाँको सरकार उल्टाउन खोजिरहेको छ, त्यहाँको प्राकृतिक स्रोत साधन सस्तो भाउमा कब्जा गर्न खोजिरहेको। त्यसकारण यो युद्ध अमेरिकी जनताको स्वार्थसँग जोडिएको छैन। अमेरिकी जनताको स्वार्थ के होला त? जस्तै शिक्षा निशुल्क भइदिए हुन्थ्यो, अथवा स्वास्थ्य सेवा एकदम महँगो छ अमेरिकामा, मान्छेहरू एकदम प्रताडित छन्, नेपालमा भन्दा पनि बेहाल अवस्था छ त्यहाँ। त्यस्तो अवस्थाबाट उम्किन चाहन्छन् होला। अमेरिकी जनताको स्वार्थ फरक छ, पुँजीपतिहरूको स्वार्थ फरक छ। अब नेपालको सन्दर्भमा पनि यो कुरा ठ्याक्कै लागू हुन्छ। अहिले यहीँ इरान युद्धलाई लिएर पनि हामीले यसलाई हेर्न सक्छौँ। जस्तो सरकारले भन्सार छुट दियो इन्धन आपूर्ति गर्नका लागि, इन्धन आयात गर्नका लागि, यसले प्रत्यक्ष फाइदा कसलाई भयो त? व्यापारीहरूलाई फाइदा भयो। अनि व्यापारीहरूको स्वार्थ र हाम्रो स्वार्थ त फरक छ नि त। त्यसकारण सरकारले व्यापारीहरूको पक्षमा राजनीति गरिरहेछ भने, सोच्दैछ भने हाम्रो सोच चाहिँ अलग हुनु जरुरी छ। तर यहाँनिर एउटा षड्यन्त्र जस्तो हुन्छ है। फेरि सरकारले के गर्छ भन्दा आफ्नो विचारलाई, व्यापारीहरूको विचारलाई, पुँजीपतिहरूको विचारलाई अथवा शासकहरूको विचारलाई जनताको विचार हो है, यो पनि तिम्रै विचार हो है भनेर हामीलाई चाहिँ एउटा भ्रममा राख्न खोज्छ कि ओहो सरकारले त राम्रो गर्यो, 50% कर छुट गरेछ भनेपछि ल जनताको पक्षमा केही गर्यो भन्ने हामीलाई लाग्न सक्छ। But that is not the fact. स्वार्थ हाम्रो के हो त भन्दा यदि सरकारले अहिले पुँजीपतिहरूसँग त्यो जुन बक्यौता रकम छ, विद्युत महसुल उनीहरूले 20-22 अर्ब रुपियाँ जुन लिन छ, त्यो पैसा असुल गरोस्। त्यो पैसाले नेपाली जनतालाई आधा पैसामा चुलो र बिजुली आधा पैसामा, बिजुली पनि आधा पैसामा दिनु पर्यो, चुलो पनि आधा पैसामा उपलब्ध गराउनु पर्यो। यदि त्यसरी गर्छ भने प्रत्यक्ष हामीलाई फाइदा हुन्छ। त्यो हुन्छ जनताको राजनीति, त्यो हुन्छ जनताको सोच। तर हामीलाई त्यसरी सोच्ने बनाइन्न। हामीलाई कसरी सोच्ने बनाइन्छ भन्दा पुँजीपतिहरूलाई फाइदा भयो भने ए ल यो देशलाई फाइदा भयो, अब हामीलाई पनि फाइदा हुन्छ भन्ने सोच बनाइन्छ। यो एकदम भ्रमको खेती हो। पुँजीवादी राजनीति यस्तै भ्रमको खेतीमा चल्छ। त्यसकारण नेपाली जनता एकदम सचेत हुन जरुरी छ। आधा रुपैयाँमा आधा भाउमा बिजुली, आधा भाउमा चुलो, यही नारा लिएर हामी सबै साथीहरू सचेत बन्दै जाउँ, सारा नेपाली जनताहरू सचेत बन्दै जाउँ र सरकारका विरुद्ध एउटा दबाब सिर्जना गरौँ। यो इरान युद्ध जुन भइरहेछ, यो युद्धमा नेपाल सरकार पनि बोल्नुपर्छ। नेपाल सरकारले पनि भन्नुपर्छ, एक सार्वभौम मुलुकलाई तिमीले किन आक्रमण गर्यौ? भोलि हाम्रो नेपाललाई आक्रमण गर्ला, त्यसबेला हामी आज बोलेनौँ भने हामीलाई पर्दाखेरि अरू बोल्दैनन्। त्यसकारण इरान युद्धको विरोध सरकारले भन्दा बढी जनताले गर्नुपर्छ, किनभने सरकार बिस्तारै भ्रष्ट हुँदै गइरहेछ। तेस्रो विश्वका देशहरू अथवा ग्लोबल साउथका सरकारहरू भ्रष्ट बन्दै गइरहेका छन्। विदेशीहरूले लगानी गरिदिन्छन्, त्यो लगानी गरिसकेपछि अलिकति पैसा आउँछ देशमा, त्यही लगानीमा खेल्ने, खाने, चलाउने, जनता कहाँ पुग्छ पुग्दैन सरकार छैन। यसरी अमेरिकालाई रिझाउने नाममा, शक्ति राष्ट्रहरूलाई रिझाउने नाममा, त्यहाँबाट लगानी झार्ने नाममा उनीहरूले गरेको नकामहरू, काला करतुतहरू, हैन, इरानमाथि भएको अवैध आक्रमणको विरुद्ध पनि चुप लाएर बसिदिन्छन् कि। तर जनता चुप लाग्नु हुँदैन, किनभने शासकहरूले सर्टेन स्वार्थ राखेर त्यहाँ चुप लागिरहेछन्। त्यहाँबाट पैसा झर्छ, त्यो पैसा झरिसकेपछि त्यो पैसामा खेल्ने हो, खाने हो, काठमाडौँमा ठुल्ठुला महलहरू खडा गर्ने हो, हैन। आम मान्छेसम्म त पुग्दैन नि त विदेशबाट आउने लगानी त। जिडिपी बढ्दैमा त नेपाली जनता अथवा सर्वसाधारण जनताहरूलाई त्यसले फाइदा पुग्दैन। सर्वसाधारणलाई फाइदा पुर्याउनुको लागि त यस्तै प्रत्यक्ष फाइदा दिने कामहरू गर्नु पर्यो। शासकको विचार जनताको विचार होइन, जनताले आफ्नो विचारलाई बलियो बनाउँदै लिएर जानुपर्छ। धन्यवाद।